इतिहासमै सबैभन्दा खराब छ। यति खराब कहिले पनि थिएन। मलाई लाग्छ विगतमा राज्य चलाउने शासकहरूको व्यवस्थामा पनि यति खराबी थिएन। राजनीति, आर्थिक, सामाजिक, सांस्कृतिक, अन्तर्राष्ट्रिय सम्बन्ध सबै सबै दृष्टिले, सामाजिक सुरक्षा सबैको दृष्टिले गम्भीर सङ्कटको भुमरीमा चाहिँ फसेको व्यवस्था भनेको अहिलेको व्यवस्था हो र यो राज्य हो। त्यसो भएको हुँदा यो के कारणले भयो त भन्ने कुरा छ। यो यस कारणले भयो कि अहिलेको राज्यको चरित्र नै नेपाली जनता विरोधी छ, अहिलेको राज्यको चरित्र नै देश विरोधी छ। यसको चरित्र टोटल दलाल छ। दलाल चरित्रले गर्ने के हो भन्नुहुन्छ भने आफ्नो सत्ता र कुर्सीको खेलको निम्ति, आफ्नो सत्तामा टिकिरहनको निम्ति विदेशी चाहिँ साम्राज्यवादीहरू, विदेशी मालिकहरूको सेवा चाकरी गर्ने, त्यसको निम्ति देश र जनतालाई दाउ हान्न जुनसुकै बेला तयार हो। त्यो यसको चरित्र छ, जसका कारणले गर्दा अहिले देश चाहिँ तपाईँ जति सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर यसमा चाहिँ तपाईँ रङ रोगन गरे पनि देश चाहिँ तपाईँको सबभन्दा अप्ठ्यारो ठाउँमा छ। र यो देशमा कसैले पनि अहिले चाहे तपाईँको मजदुरको कुरा गर्नुहोस्, चाहे किसानको कुरा गर्नुहोस्, चाहे मध्यम वर्गको कुरा गर्नुहोस्, चाहे राष्ट्रिय उद्योग व्यवसायको कुरा गर्नुहोस्, चाहे तपाईँ महिलाको कुरा गर्नुहोस्, चाहे त्यहाँ चाहिँ श्रमिक जनता या दलितहरूको कुरा गर्नुहोस्, चाहे तपाईँ जनजातिको कुरा गर्नुहोस्, चाहे तपाईँ मधेसी जनताको कुरा गर्नुहोस्, चाहे तपाईँ चाहिँ थारू जनताको, चौधरी जनताको कुरा गर्नुहोस्, चाहे उत्पीडित क्षेत्रका जनताको कुरा गर्नुहोस्, कसैले बुझ्छ, कोही जनताले पनि, त्यो समाजका कोही सेक्टरले पनि, चाहे युवाको कुरा गर्नुहोस्, चाहे विद्यार्थीको कुरा गर्नुहोस्, कसैले पनि यो देशमा आफ्नो भविष्य देख्दैन। सायद त्यही भएर यहाँले हेर्नुभएको छ अहिले यो एक वर्ष डेढ वर्षभित्र हेर्नुभयो भने विगतको डेटालाई चाहिँ तपाईँको क्रस गरेर प्रत्येक दिन चाहिँ तपाईँको चाहिँ विदेश जाने युवा र युवतीहरूको सङ्ख्या एकदम चाहिँ तपाईँको डरलाग्दो ढङ्गले बढेको छ। त्यस्तो स्थिति छ। त्यसो भएको हुनाले अब यो त के भयो भन्नुहुन्छ भने त्यत्रो जनताले विगतमा आन्दोलन गरे नै आफ्नो मुक्तिको निम्ति, आफ्नो अनुकूलको व्यवस्थाको निम्ति, आफ्नो समस्याको समाधानको निम्ति, राज्य आफ्नो गार्जियन होला भन्ने र गार्जियन राज्य स्थापित गर्नको निम्ति, नत्र शहीदहरूले रगत बगाउनु पर्दैन नि, मान्छेले त्यत्रो जेल नेल सहनु पर्दैन नि, अनि चाहिँ तपाईँको लडाइँको मोर्चामा, सङ्घर्षको मोर्चामा, आन्दोलनको मोर्चामा मान्छे घाइते हुन तयार हुनु पर्दैन नि, अनि मान्छे बेपत्ता हुनु पर्दैन नि। तर त्यसको ठिक उल्टो अहिले देशमा भएको छ। त्यसो भएको हुनाले अब मैले पत्रकार साथीहरूसँग यति मात्रै भन्न खोजेको, तपाईँहरूलाई छ यो सबै परिस्थितिको तपाईँ जानकार पनि हुनुहुन्छ। किन भन्दा सूचनाको जनताको स्रोत त तपाईँहरू नै हो, सूचनाको वाहक तपाईँहरू नै हो, हतियार तपाईँहरू नै हो। त्यसैले त तपाईँहरूलाई चौथो अङ्ग भनिन्छ, राज्यका तिनवटा अङ्ग पछिको यो चौथो अङ्ग भनिन्छ भन्ने गरिन्छ। त्यसो भएको हुनाले तपाईँहरूलाई यो सबै थाहा छ। तर यो समस्याबाट देशलाई कसरी निकाल्ने भन्ने कुरा नै अहिले राष्ट्रिय राजनीतिको प्रधान कुरा हो। तर यसको अरू उपाय छैन कि व्यवस्था नै चाहिँ तपाईँको सङ्कटको स्रोत भएपछि र त्यसलाई सञ्चालन गर्ने चाहिँ तपाईँको त्यसको चाहिँ नेतृत्व नै चाहिँ तपाईँको भ्रष्टाचार र कमिसनको खेलो गर्ने भएपछि, राष्ट्रघात र जनघातको मसिया त्यो भएपछि देश उँभो लाग्ने कुरा भएन। विकासको कुरा, समृद्धिको कुरा, रोजगारीको कुरा, आधारभूत आवश्यकता परिपूर्तिको कुरा, अनि त्यहाँ सामाजिक सम्मानको कुरा, सामाजिक सुरक्षाको कुरा, त्यो त एकादेशको कथा जस्तो हो। त्यसो भएको हुनाले यसको समाधान भनेको जनताको बलमा, जनताको चाहिँ पहलमा, जनताको एकतामा यो देशमा अहिले दलाल पुँजीपति वर्ग र त्यसको राज्य व्यवस्थाले सिर्जना गरेको समस्याबाट भिक्टिमाइज भएका नेपाली समाजका सबै सेक्टरको एकताको बलमा यसका विरुद्ध सङ्घर्ष गरिराखेका कम्युनिस्ट भन्ने चाहिँ तपाईँको राजनीतिक पार्टी नेता र कार्यकर्ता, त्यसपछि उता जाने बेलामा चाहिँ आफूलाई प्रगतिशील लोकतन्त्रवादी भन्ने चाहिँ तपाईँको राजनीतिक पार्टीका नेता र कार्यकर्ता, देशलाई माया गर्ने देशभक्तहरू एक ठाउँमा आएर यसको समाधान चाहिँ गर्न जरुरी छ। त्यो भनेको अहिलेको राज्य व्यवस्थाको भन्थे, त्यसको ठाउँमा जनताको समाजवादी व्यवस्था, नेपाली जनताको समाजवादी व्यवस्था अब अथवा समाजवादी गणतन्त्र जे भने पनि हुन्छ, त्यो व्यवस्था स्थापना गर्नुको हाम्रो विकल्प छैन। अहिले सायद हामीले यहाँ ठुलो बहस पनि गरेका छौँ, नेसनल बहस पनि अहिले चलिराखेको छ। नेपाल कम्युनिस्ट पार्टी एउटा क्रान्तिकारी पार्टी हुनुले यो देशको अहिले आउने समस्यालाई हामीले त कहिले भनेका थियौँ भन्दा पहिलो संविधान सभाको विघटन गरेर योजनाबद्ध ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले विघटन गरेर दोस्रो संविधान सभाको नाटक गरेपछि नै हामीले त्यो बेला भनिसकेका थियौँ। तर के नेपालको राजनीतिमा एउटा राजनीति चाहिँ तपाईँको पार्टीको राजनीतिक दलहरूको एउटा हिस्साले के भन्यो भन्दा दोस्रो संविधान सभा पनि अनि चाहिँ तपाईँको यो शान्ति प्रक्रियाकै स्पिडमा छ, विगतको जनयुद्ध र विगतको जनआन्दोलनकै स्पिडमा छ, विगतमा भएका जनताको प्रयासकै स्पिडमा छ भनेर भन्नुभयो उहाँले। त्यसो हुँदा चाहिँ तपाईँको हाम्रो र उहाँहरूको मिलेन। अहिले आउने बेला उहाँले भनेको ठिक थियो कि हामीले भनेको ठिक थियो भनेर भन्दा जनताको साइडबाट हामीले भनेको कुरा नै प्रमाणित भयो। भने उहाँले भनेको कुरा प्रमाणित गर्न सक्नु भएन उहाँले। मैले भने कि सबभन्दा चाहिँ तपाईँको उत्तम लोकतन्त्र भन्नुहुन्छ नि उहाँले, यस्तो लोकतन्त्र पनि हुन्छ जहाँ के छ भन्दा अर्थतन्त्र चाट पल्टिया छ र आफ्नै कर्मचारीलाई प्रशासकहरूलाई तलब खुवाउन नपाउने, के तलब खुवाउन नसक्ने चाहिँ अर्थ प्रणाली भएको लोकतन्त्र कहीँ दुनियाँमा हुन्छ? अरू व्यापारी व्यवसायीको कुरा त छोडिदिनुहोस्, यस्तो स्थिति अहिले छ। त्यसो भएको यहाँबाट कसरी देशलाई निकाल्ने होला भन्ने कुरा नै नेपाली जनताको साझा कन्सर्न हो। हामी बडो अप्ठ्यारोमा छौँ, देश अप्ठ्यारोमा छ। अब यही अप्ठ्यारोलाई दुरुपयोग गर्ने र आफ्नो विदेशी इन्ट्रेस्टलाई सेवर गर्नको निम्ति विदेशी शक्तिहरूका डरलाग्दा चलखेल पनि छन्। ती चलखेल विगतमा इन्डियन शासकहरूका बढी हुन्थे, अहिले त्यसलाई उछिनेर अमेरिकी शासकहरूको म्याक्सिमम बढेर आएका छन्। त्यसो हुँदा साम्राज्यवादीहरू र आफूलाई चाहिँ पावर भन्नेहरूका इन्ट्रेस्टहरू पनि एकदम सबलाएका छन्। त्यो प्रति पनि हामी एकदम सचेत रहनुपर्ने छ र हाम्रो राष्ट्रियताको सेवर गर्ने अथवा राष्ट्रको स्वाधीनतालाई सुनिश्चित गर्ने नेपाली जनताको सबै अधिकारलाई, होइन, जे मुक्ति भन्छौँ हामी नेपाली जनताको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै अधिकारलाई, घाँसपास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारी लगायत यो सबै अधिकारलाई सुनिश्चित गर्ने जनताको व्यवस्था चाहिन्छ, त्यसको विकल्प छैन। त्यस कारणले छिटोभन्दा छिटो जनताको पहल र जनताको शान्तिपूर्ण ढङ्गले बलमा यो व्यवस्थाको अन्त्य गरेर यसको ठाउँमा जनताको आफ्नै व्यवस्था स्थापना गर्नुको विकल्प छैन। अहिलेको चाहिँ तपाईँको विकल्प भनेको यही हो र समाधान अर्को चाहिँ तपाईँको तरिकाले पनि छैन। त्यही भएर नै राष्ट्रिय राजनीतिमा हाम्रो सबै पार्टीसँग छलफल चलिराखेको छ। छलफल गर्दा केही पोजिटिभ छ, इमान्दार मान्छेहरू, इमान्दार पोलिटिसियनहरू या क्याडर या लिडरहरू पोजिटिभै छन्। जो सबभन्दा दलालहरू र यो बिचमा ती दलालहरूले जो राज्यको ढुकुटी चाहिँ लुट खसोट गरेर अनि चाहिँ तपाईँको करोडपति अरबपति बनाएको भएको छन्, तिनीहरू अलिकति चाहिँ आतङ्कित भएका छन्, तिनीहरू अलि डिनाइ गरिरहेछन् तिनले, तर अरू राम्रो हुँदै गएको छ। त्यसो हुँदा तपाईँहरू पत्रकार साथीहरूको पनि मैले अघि नै भनिहालेँ, अहिलेको दुनियाँमा कुनै पनि समाजको विकासको निम्ति, जनताको अधिकार स्थापित गर्नको निम्ति पहिला 50% भनिन्थ्यो, हेर्नु विज्ञान र प्रविधिको युग अहिले भएको हुनाले र आइटीमा यसले जबरजस्त चाहिँ तपाईँको नि प्रभाव पारे र अहिलेको नयाँ 21औँ शताब्दीको युग भनेको दुनियाँ भनेको अनि विज्ञान र प्रविधिको उच्च प्रतिनिधित्व गर्ने चाहिँ तपाईँको दुनियाँ पनि भएको हुनाले, युग पनि भएको हुनाले अनि तपाईँहरू पत्रकार साथीहरू जो हुनुहुन्छ, मिडियाकर्मी साथीहरू जो हुनुहुन्छ, तपाईँहरूको भूमिका हिजो थ्योरिटिकली 50 भने त अहिले 60 पुग्यो। त्यस कारणले तपाईँहरूले एकदम ध्यान दिनुहुनेछ र जनतालाई ठिक ढङ्गले सुशिक्षित गर्ने अनि जनता देश र जनताको पक्षमा तपाईँहरूले कलम चलाउने अनि समाचार प्रवाह गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा पनि छ। मैले अहिले कुरा तपाईँहरूसँग यति नै राखेँ। एज ए क्रान्तिकारी पार्टी हुनुले, एकीकृत जनक्रान्ति सञ्चालन गरिराखेका पार्टी हुनुले, देश र जनताको प्रतिनिधित्व गर्ने पार्टी हुनुले र त्यसको निम्ति निरन्तर चाहिँ तपाईँको हामी लागिराखेका चाहिँ नेता र कार्यकर्ता हामी हुनुले अहिलेको यो सङ्कटको अग्रगामी निकास, क्रान्तिकारी निकास, प्रगतिशील निकास, देश र जनताको पक्षमा निकास होस् भन्ने हामी चाहन्छौँ र यसको विकल्प पनि छैन। मैले यति नै राखेँ। पत्रकार साथीहरूका केही क्वेसन छ भने म अलिकति चाहिँ तपाईँको उत्तर दिन्छु, नभए मैले यति नै भने। अब यस्तो छ, त्यहाँ कस्तो छ भन्नुहुन्छ भने यो बहस अलिकति केही नेपालमा बुद्धिजीवीहरूले अझ त्यसमा पनि सीमाविदहरूले केही वर्ष अगाडि चाहिँ तपाईँको अलिकति गरे लजिक हो, त्यो धेरै अगाडिको कुरा हो। अहिले त्यसको धेरै सन्दर्भ पनि मिल्दैन, प्रसङ्ग पनि मिल्दैन। है, जहाँसम्म हामी त अहिले नेपाल त भूपरिवेष्टित देश हो नि, भूपरिवेष्टित देश हुनुले यसको आफ्नै चाहिँ तपाईँको इन्टरनेसनल मान्यतामा यसको आफ्नै राइट छ। त्यस कारणले बङ्गलादेशको रोड त है भूपरिवेष्टित देश हुनुले हाम्रो त अधिकार क्षेत्रभित्रको कुरा हो, त्यसको निम्ति कोही हामीले अर्को सौदाबाजी गर्नु पर्दैन, अर्को कोही चिज हामीले गुमाउनु पर्दैन। एक है। अब दोस्रो कुरा कहाँ छ भन्नुहुन्छ भने हेर्नुहोला, हाम्रो कालापानी लिपुलेख लिम्पियाधुराको कुरा भनेको त हाम्रो आफ्नो राष्ट्रको स्वाधीनताको कुरा हो, हाम्रो सार्वभौमिकताको कुरा हो, जहाँ इन्डियन शासकहरूले हस्तक्षेप गरिरहेको छ। हामीले त त्यो चाहिँ उनीहरूको अतिक्रमण र हस्तक्षेपमा परेको हाम्रो भूभाग जो छ अथवा हाम्रो आफ्नो भूमि जो छ त्यो भूमिबाट तिमीहरू जाऊ फिर्ता हौ र हाम्रो भूमि छोड, त्यो नेपालकै हुन्छ र नेपालको बनाउनुपर्छ भन्ने। अब यो कुरा कहाँ छ, सजिलै इन्डियन शासकवर्गले मान्यो भने मान्यो, नत्र त हामी 3 करोड नेपाली जनता त उठाइहाल्छौँ नेपाली हाम्रो नेपाल कम्युनिस्ट पार्टीको कुरा। त्यस कारणले कुनै पनि हालतमा यो अहिले जो कुरा गरिरहेको छ, अस्ति प्रधानमन्त्री आउनुभयो, मैले अहिले धेरै अर्को त्यो नेगेटिभ टिका टिप्पणी गर्न खोजेको होइन। उहाँको चाहिँ तपाईँहरू पत्रकार साथीहरू अथवा तपाईँहरू कति हुनुहुन्थ्यो अथवा तपाईँहरूकै प्रतिनिधि भनौँ न साथीहरू त्यहाँ हुनुहुन्थ्यो, पत्रकार साथीहरूसँग अथवा विदेशबाट आइसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जो पत्रकार प्रेस कन्फरेन्स गर्नुभयो त्यो प्रेस कन्फरेन्समा उहाँले गरे लजिक मैले पनि सुने है, त्यही यसो पनि चलिराखेको छ भन्ने कुरा सुनेको, त्यो एकदम गलत कुरा छ, त्यो कुनै पनि हालतमा सही पनि छैन, नेपाली जनतालाई मान्ने पनि छैन, हाम्रो राष्ट्रिय स्वाधीनतासँग त्यो म्याचिङ पनि छैन। त्यस कारणले यति मात्रै कुरा हो कि इन्डियाले अहिले 21औँ शताब्दीमा धेरै जोडी नखोजोस् भन्ने छ हाम्रो कुरा। ध्यान के दिइरहनु पर्यो भन्दाखेरि जनता उठ्यो भनेपछि जनता त यस्तो चिज हो, जनता उठ्यो भनेपछि कमजोर राष्ट्र बलियो पनि हुन्छ, बलियो राष्ट्र कमजोर पनि हुन्छ। यो कुरा हुन्छ। त्यसो भएको हुनाले इन्डियाले विनाश कालापानीबाट भाग्नुपर्छ, लिपुलेख लिपुका धुरा छोड्नुपर्छ। नभए के गर्नुपर्छ त्यसले भन्दा नेपाली जनताको प्रतिवाद खेप्नुपर्छ, प्रतिवादको सामना, प्रतिरोधको सामना गर्नुपर्छ। अर्को कुरा हुँदैन।